श्रीबाबु कार्कीको तर्फबाट सबैलाई न्यानो अभिवादन, नमस्कार। म थोरै औपचारिक गर्छु र छोटो हामी चार पाँचवटा लघुकथा सुन्छौँ। यो हाम्रो लघुकथा समाजले हिजो भदौ 5 गते वार्षिकोत्सव मनाउने चलन छ र लघुकथा दिवस रूपमा मनाउने चलन छ र हामी सप्ताहव्यापी रूपमा चाहिँ विभिन्न कार्यक्रमहरू पनि गर्दैछौँ। त्यही कार्यक्रम अन्तर्गत चाहिँ आज हामी सुनकोशी वाङ्मय प्रतिष्ठान सँगै सहकार्य गरेर लघुकथा वाचन गोष्ठी गर्छौँ। म त्यसका लागि लघुकथा समाजको महासचिव आदरणीय सुमन सौरभको संयोजकत्वमा यो कार्यक्रम हुन गइरहेको छ। म आजका संयोजक लघुकथा समाजका महासचिव आदरणीय सुमन सौरभज्यूलाई सभाध्यक्षका लागि हार्दिक आग्रह गर्दछु।
एकछिन
म नेपाली लघुकथालाई यो स्तरसम्म ल्याइ पुर्याउन हरेक हिसाबले लागि पर्नुभएको, आफू पनि लेखिरहनु भएको र आफ्ना अनुजहरूलाई पनि लेखाइरहनु भएको, निकै लामो समय लघुकथा समाजको अध्यक्षका रूपमा काम गर्नुभएको आदरणीय दाई श्रीओम श्रेष्ठ रोदनज्यूलाई आजको प्रमुख अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्छु। अब हामी धेरै यसलाई लम्ब्याउँदैनौँ, हामी छोटो मिठो एउटा सन्दर्भ,
क्यामेराम्यानलाई यता पठाइदिनु खोज्छ है।
यो सन्दर्भ परेको कारणले
यो अर्को चरणको लागि।
हामी सप्ताहव्यापी, मैले अघि नै भनिसकेँ, यो हाम्रो अहिलेको ब्यानर छैन, यद्यपि हामी यही सन्दर्भलाई सप्ताहव्यापी मनाउन गइरहेका छौँ। यो लघुकथा गोष्ठीमा पहिलो लघुकथा वाचनका लागि म लघुकथाकार आदरणीय पूर्णबहादुर श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्छु।
तैपनि म प्रयास, यो दोस्रो हो मेरो लेखाइमध्येको। योभन्दा अगाडि एउटा लेखेको थिएँ, एउटा जस प्रकाशित भइसकेको पनि थियो। यो प्रयास मात्रै हो मेरो, यो खासै म आफू निपुण भएर लेखेको कथा चाहिँ होइन। अब यो कथामा केही त्रुटिहरू भयो भने माफ पाऊँ भन्दै आजको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अध्यक्षज्यूको अनुमति लिएर म वाचन गर्न चाहन्छु।
सिधै लघुकथा भन्नुपर्छ।
वंश विनाश शीर्षक कथा। हरेराम कुन्नी कहाँदेखि राम नाम जप्दै मेरो गाउँ नजिकै बसाइसराई गर्न आइपुगेछन्। खाना लाउन नपुगेको पनि होइन, तैपनि उनलाई मनमा ठुलो पिर परिरहेको रहेछ। आफ्नो शिखापछि यो धन सम्पत्ति कसलाई जिम्मा लगाउनु भनेर। यता आउनु अघि पनि खै के कारणले हो दुई चार छोरा जन्मे पनि हुर्काउन सकेनछन्, सानैमा बिति गएछन्। पक्कै पनि बसेको थलोमा कसैको कपट हुनुपर्छ, त्यही भएर मेरा सन्तान कुनै पनि बाँच्न सकेनन्। अब यो थलो नै छोडेर गएपछि बाँकी जन्मेका कसरी बाँच्नन् भनेर उसले बाध्यतावश बसाइँ सराई गर्नु परेको रहेछ। उमेर ढल्किँदै गयो। यता आएको 3 वर्ष हुँदा पनि बच्चा हुने छाँटकाँट देखिएन। कुरो बुझ्दा उसको श्रीमतीको अन्तिम छोरा जन्मँदै बुढालाई थाहै नपाई अपरेसन गरेकी रहेछन्। पछि अस्पताल जाँदा पनि उहाँबाट बच्चा हुन नसक्ने जानकारी पाएपछि बुढा अलमलमा परे र यो उमेरमा के गर्ने होला भनेर सोच्दै रहे। यही चिन्ता लिँदा लिँदै बुढा बिरामीले थलिए। निकै लामो समयपछि श्रीमतीले अर्को बिहे गर्ने सल्लाह दिइन्, तर सल्लाह दिइन् सोही सल्लाह अनुसार उनी चाहिँ बिहे गर्न तर्खरमा जुटे। नभन्दै उनलाई जोडी सुहाउँदो बुढी कन्या पनि फेला पारे, तर ती कन्याले पनि क्यान्सर भएको कारण पहिले नै अपरेसन गरेर पाठेघर फ्याँकिसकेकी रहेछन्। प्रस्ताव लिएर जाँदा उनको धन सम्पत्ति देखेर उनले हुन्छ भनेछन्। यी कुराहरू लुकाएर बिहे गरेछन्, मन्दिरमा गएर बिहे गरेछन्। बिहे गरेको 2-3 वर्ष हुँदा पनि कान्छी श्रीमतीबाट बच्चा नहुँदा झनै पिर बढ्न थाल्यो। यही पिरले उठ्नै नसक्ने गरी बुढा थलो परेछन्। एउटा कुरा के थियो भने हरेरामलाई छोरी नभएर छोरा नै चाहिने रहेछ र पहिलाको जेठी श्रीमतीबाट पहिलो सन्तान छोरी जन्मेकी थिइन्। पछि छोरी जन्मेपछि बिहा गरेर पठाइदिए, तर छोरीलाई माइती आउनै नपाउने गरेर पठाइदिएछन्। हरेरामले मर्ने बेलामा सोच्यो कि मेरो जिउँदो सन्तान छोरी त छ नि, तर के गर्नु, आफैले अब त माइती घर आउन पाउनुहोस् भनेर ढोका बन्द गरिदिएँ। यो अवस्थामा कसरी बोलाउनु भनेर चिन्ताले बुढा झन् शिथिल भए। मनमा बेसरी खुल्दुली भयो। जेठी श्रीमतीले छोरी लिन पठाउने विचारले सल्लाह गर्न बोलाए। खोइ बुढा ऊ बेलामा छोरीलाई हेला गरेर माइती आउने बाटै बन्द गर्यो, के मुख लिएर छोरीका घरमा जानु भनेर जवाफ लाइन्।
हुन पनि हो, छोरा जन्मेको उन्मादमा छोरीलाई हेला गर्ने अहिले अन्तिम अवस्थामा आएर सम्झिनेको अर्थ पनि छैन। तैपनि घुर्की लगाउँदै जेठी श्रीमतीलाई छोरीको घरमा पुगिन्। तर छोरीले पनि म चिन्दिनँ तपाईँ को हो भनेर प्रश्न गरिन्। आमा दङ्ग पर्दै के भनेकी छोरी, तैँले मलाई चिन्दिनस् रे, तेरो आमा हुँ। खोइ आमा हुनलाई शिक्षा दीक्षा र संस्कार पनि त सिकाउनु पर्यो नि, अनि मात्रै आमा हुन पाइन्छ, छोरीले भनिन्। अनि छोराछोरी एउटा डाक्टर एउटा इन्जिनियर भइसकेका रहेछन् ती छोरीको भने उनका नाति नातिनाको लाई। अनि पछि चाहिँ तिनै छोराछोरी चाहिँ त्यो छोरीको लागि चाहिँ भगवान् भएछन्, एउटा इन्जिनियर एउटा डक्टर भइसकेपछि। अनि हरेक काममा सहयोग गर्दै आएका छोराछोरीहरूले यी कुराहरू सुनिरहेका थिए र छोराछोरीले उता हजुरबुवा सिकिस्त बिरामी भएको र मुख हेर्नको लागि बोलाउन आएको भन्दा छोरी बेहोस भइन्। नातिनीले होसमा ल्याउने काम गरेपछि सबैजना भेट्ने सल्लाह गरेर मामा घर जाने निदो गरेछन्। घर नजिकै पुग्दा आँगनभरि छिमेकीहरू अँध्यारो मुख लगाएर बसिरहेका देखेछन्। त्यो छिमेकीहरूलाई पनि थाहा भयो कि हरिरामले धरती छाडिसकेछन्। घरमा नपुग्दै रुवाबासी चल्यो। मुख हेर्न आएकी छोरी उनी पनि बेहोस भइन्, कहिले होसमा नआउने गरी। हरिराम आफू पनि गए, साथमा हेला गरेकी छोरीलाई पनि लिएर गए। यति नै।
सामाजिक कथा लघुकथा वाचन गरेर जानुभयो पूर्णबहादुर श्रेष्ठ हृदयङ्कृतले उहाँलाई हार्दिक आभार व्यक्त गर्छु। हामीसँग मणिपुराण प्रकाशनका प्रकाशक आदरणीय केशव पराजुली हुनुहुन्छ, उहाँलाई अतिथि आसन गर्नको लागि म हार्दिक आग्रह गर्छु। त्यसै गरी भर्खरै हामीसँग वरिष्ठ साहित्यकार पवन आलोक आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक आग्रह गर्छु। र कथालाई वाचनको क्रम फेरि जोड्छु। म सुभद्रा अधिकारी म्याडमलाई आफ्नो कथा वाचन गर्नका लागि हार्दिक आग्रह गर्छु।
धन्यवाद यो अवसरको लागि। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। यो मेरो लघुकथा बनेको छ कि छैन पनि मलाई थाहा छैन। मेरो पहिलो प्रयास हो यो लघुकथाको। मेरो कथाको शीर्षक छ मेरी आमा।
तपाईँलाई कार्यक्रम सोधेको थियो नि, 9 मिनट सोधेको थियो।
मेरो कथाको शीर्षक छ मेरी आमा। ए नानीकी आमा, नानीकी आमा, कान्छा पण्डित बाजे कराउँदै घरभित्र पस्छन् र फलाक्न थाल्छन्। आफूले डडाल्नुभरि पोका उठाएर लिएर आएको खानेकुरा गाउँभरि बाँडेर सक्छे यस्तै थुप्रै थुप्रै। त्यति मात्र नभएर पण्डित घरभित्र पस्दा मजेरी र भर्याङमा भएका सामानहरू फकिरहेको खोल्सामा पुग्थे। त्यसैले उनी आउने बेलामा सबै सतर्क हुन्थे। भित्रबाट पण्डितनी बजैको आवाज आउँछ, के भयो, किन कराएको? उनीहरूबीच यो प्रक्रिया चलि नै रहन्थ्यो। पण्डित बाबुको माया नपाएका र गाउँमा नै छुच्ची बनेर चिनिने आमाको संस्कार र गरिबीमा हुर्केका थिए भने पण्डितनी सानैमा आमा गुमाएकी बाबुको लाड प्यार र सम्पन्नतामा हुर्केकी हुनाले दुईको स्वभाव नितान्त फरक थियो। एक दिनको कुरो हो, माथि गाउँकी माइली बजै पण्डितकी ठुलो बुबाकी बुहारी बिरामी भइन्। उनी पहिलादेखि नै अलिअलि चाहिँ बिरामी नै थिइन्। पण्डितले उनलाई त्यति मन नपराएर पनि गाउँले सबैजना भएको र भाउजू बढी नै बिरामी भएको भनेर हेर्न गएछन्। माइली बजै ओछ्यानमा तकियामा अडिएर खिर खाँदै रहेछिन्। पण्डितले कस्तो छ भनेर सोद्धा भाउजूले त्यसको उत्तरमा भन्दा, पहिले बाबु मेरी आमाले कान्छी देउरानी खिर पकाएर पठाएकी रहेछिन् भन्दै आँखाबाट आँसु झार्दै थपिन्, ती मेरी देउरानी होइन आमा हुन्, सधैँ के खानुहुन्छ भनेर सोधी सोधी पठाउँछिन्। यो कुरा पण्डितलाई थाहा थिएन, किनकि पण्डितनीले उनी हिँडेपछि बुहारी मार्फत यो काम गर्थिन्। केही समय सबै गफ गर्दै थिए। एक्कासी माइली बजैले आँखा पल्टाइन् र प्राण त्यागिन्। यो दृश्य र घटनापछि पण्डितको मनमा एउटा अनौठो भाव पैदा भयो। उनी घाटको काम सकेर केही नबोली घर पुगे। पहिले झैँ बोलाएछन्, नानीकी आमा। केवल स्वरमा मलिनता थियो। पण्डितनी बाहिर आएपछि सबै बेली बिस्तार लगाएर आँखाबाट आँसु झार्दै भने कि नानीकी आमा, तैँले ठुलो पुण्य कमाइस्, त सबैकी आमा होस्, मेरी पनि। धन्यवाद।
धन्यवाद मिठो कथाका लागि सुभद्रा अधिकारी म्यामलाई। म यस हाम्रो कार्यक्रममा प्रसिद्ध समालोचक प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम आउनुभएको छ। म उहाँलाई अतिथि आसन गर्नका लागि हार्दिक आग्रह गर्छु। र यस पछाडि आफ्नो छोटो कथा लघुकथा वाचनका लागि म तारा केसीज्यूलाई हार्दिक आग्रह गर्छु।
हार्दिक धन्यवाद। लघुकथा समाजका सभा अध्यक्षज्यू, आजका कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म तारा केसीको हार्दिक नमन। मेरो लघुकथाको शीर्षक छ वैशालो गुराँस। उचाइमा पुगेपछि उत्तिसलाई आफू शक्तिशाली, बलवान र ठुलो हुँ भन्ने कुरामा खुब घमण्ड लाग्यो। त्यसपछि आफू वरिपरि सबैलाई उसले भुइँफुल मात्र देख्न थाल्यो र सोच्यो, यी भुइँफुलहरू भुइँमै फुल्छन्, भुइँमै झर्छन्। संसार हेर्न त म जस्तो उचाइमा हुनुपर्छ। मैले उचाइबाट संसार निहालेको छु। अरूलाई निरीह बनाएर ऊ मनमा नै खुसी भयो र त्यसपछि अरूलाई हेपेर बोल्न थाल्यो। एक दिन उसले गुराँसलाई बेसरी उडायो, तिमीहरू होचा छौ, पुड्का छौ, न हाँस्न जानेका छौ, न सुन्दर नै देखिन्छौ। उतिसको घमण्ड देखेर गुराँसले नम्र भएर भन्यो, मेरो सुन्दरता हेर्न तिमी चैत वैशाखमा आउनु है। ऊ त्यही बाटो हुँदै फर्कँदै थियो। चैत वैशाख लागेको रहेछ। बैंसले रातमै भएर गुराँस वनभरि फुलेका थिए। गुराँसको सुन्दरता देखेर उतिस डाहाले जलन भयो र रिसले ऊ उचाइबाट तल खस्यो र कहिले उचाइमा पुग्न नसक्ने गरी भाँचियो। धन्यवाद।
धन्यवाद। मानव इतर पात्रलाई प्रयोग गरेर निकै सुन्दर लघुकथा सुनाउनु भयो तारा केसीज्यूले। उहाँलाई फेरि म आभार व्यक्त गर्छु। अब यस पछाडि आफ्नो लघुकथा वाचनका लागि म रूपा रिसालज्यूलाई हार्दिक आग्रह गर्छु। कृपया सम्बोधन नगरिकन कथा सुनाउनु।
नमस्कार। नमस्कार सम्पूर्ण। मैले लघुकथा 6 वर्ष अगाडि लेखेको रहेछु। सरकार सालमा यो कथा वाचनमा पनि पठाएको थिएँ मैले। लघुकथा गर्भवती। रजनी र राजुको बिहे भएको पनि 1 वर्ष भइसकेको थियो। राजु आफ्नी श्रीमतीको औधी माया गर्थ्यो र राजु एक्लो छोरा भएकोले उसको आमा बुवाको पनि उसले हेरविचार र औधी माया गर्थ्यो, संस्कारी थियो। रजनीको सासूलाई पनि नाति खेलाउने एकदम इच्छा थियो। अनि उहाँले चाहिँ पटक पटक बुहारीलाई सोधिरहनुहुन्थ्यो, तिमी मिन्स भयो कि भएन भनेर सोधिराख्नुहुन्थ्यो। अनि बुहारीले भन्न सकिरहेकी थिइन्। ससुराज्यूले पनि नाति भयो भने आफ्नो वंश हुन्छ भनेर चाहिँ उहाँलाई एकदम खुसी लागेको थियो। अनि सासूलाई सोध्नुहुन्थ्यो पटक पटक, बुहारी मिन्स भयो कि भएन भनेर। एक दिन रजनीलाई चाहिँ गर्भवती भइन्। उनले श्रीमानलाई भनिन्, घरमा एकदम उत्साह भयो, अब वंश रहने भयो, नाति खेलाउन पाउने भन्ने कुराको। बुहारी गर्भवती भएको 8 महिना पनि भयो। अनि सासु आमाले रजनीलाई आफ्नो छोरीभन्दा पनि बढी हेरचाह गर्नुभयो। उहाँलाई केही काम गर्न नदिकन आफ्नो नाति खेलाउने इच्छाले उहाँले काम गर्ने राखेर स्याहार सुसार गर्नुभयो। अफिस पनि नजाऊ भन्नुभयो। ऊ घरमै बसेर काम गर्न थाली। रजनीको नियमित चेकअप जाँच हुन थाल्यो। उनी चाहिँ हस्पिटलमा चेकअप गराउन गइन्। एक दिन 4 बजे हस्पिटलमा जानुपर्ने थियो। अनि उनले श्रीमानलाई भनिन्, फोन गरेर बोलाइन्, आज म चेकअप गर्न जाँदैछु, मलाई साथी आउनुहोस् न भनेर बोलाइन्। अनि उसको श्रीमान राजुले चाहिँ के भन्नुभयो भने, मेरो अफिसमा धेरै काम छ, म आउन पाउँदिनँ भनेर भन्नुभयो। अनि हुन्छ, म सासूलाई लिएर जान्छु। सासूलाई पनि त्यहाँ अर्को एउटा काम आइपऱ्यो, उहाँ जान पाउनु भएन। अनि उहाँले चाहिँ ट्याक्सीको व्यवस्था गरिदिएर बुहारीलाई जाऊ भनेर भन्नुभयो। अनि रजनी हस्पिटलमा गइन्। टिचिङ हस्पिटलमा गइसकेपछि रजनीले फेरि फोन गरिन् श्रीमानज्यूलाई, म चाहिँ हस्पिटलमा आइरहेको छु, आउनु न भनेर फोन गरिन्। तर उहाँले उसको श्रीमान राजुले चाहिँ मेरो अफिसमा मिटिङ सकेको छैन, म आउन पाउँदिनँ, तिमी चेकअप गराएर घर जाऊ भनेर भन्नुभयो। अनि राजुले भन्यो, हेर न आज मेरो अफिसमा कति धेरै काम छ, त्यो म रजनी तिमी चेकअप गरेर ट्याक्सीमा जाँदै गर, म आइहाल्छु भन्नुभयो। अनि अलि पर पुगेपछि भाटभटेनी आयो। भाटभटेनीमा चाहिँ झ्यालबाट रजनीले ट्याक्सीबाट झ्यालबाट हेरिन्। हेर्दाखेरि चाहिँ एउटा चिने चिने जस्तो मान्छे चाहिँ एकजना अर्को साथीसँग, लेडिज साथीसँग चाहिँ हिँडिराखेको देखेँ। अनि पछि त अलि नजिक गएर यसो अनुहार निहालेको त उनी आफ्नै श्रीमान रहेछ।
धन्यवाद यो मिठो कथाका लागि। म यस पछाडि कविता के अरे कथा लघुकथा वाचनका लागि लघुकथाकार प्रदीप सापकोटाज्यूलाई हार्दिक आग्रह गर्छु।
कार्यक्रमका प्रमुख अतिथि लगायत सभापति, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र मञ्चाभिमुख आदरणीय व्यक्तित्वहरू, मैले आज बिहान मात्रै यसो कोरेको यो यसमा भाषिक पदावली र ऊ चाहिँ साफ गर्न बाँकी छ, आशय बुझिदिनु होला, म पढेर सुनाउँछु। अन्तर मेरो लघुकथाको शीर्षक। असिन पसिन छ बिउजदा आफैलाई चिमोटेर हेर्छ, सपना पो रहेछ, सपनामा पो रहेछ, अनि सपनामा बिग्रिएको अनुहार मिलाउँछ। धत, सपनामा त यति गाह्रो रहेछ गाँठे, विपनामा यस्तै जिन्दगी जिउनेहरूको पीडा कति धेरै होला, कति सास्ती खेपेका रहेछन् अभावमा जिन्दगी जिउनेहरूले। चुइँ चुइँ उकालोमा गह्रौँ भारी पसिनाले भिजेको शरीर बोकेर सुवा सुवा गर्दै गरेको सपना देखेर निन्द्राबाट बिउजेको थियो रबिन। रबिन सम्भ्रान्त परिवारको एकलौटी सन्तान, अभाव र दुःख कुनचरीको नाउँ उसलाई थाहा थिएन। अर्कोतिर उसको दौतरी धर्मे जहिले निधारमा पसिनाका थोपाहरू बगाउँथ्यो अनि दुःखका कैयौँ पलहरूसँग साक्षात्कार गरेर हिँडेको थियो एउटा टोलो। बच्चामा साइकल खेल्न नपाएर कति रुन्थ्यो रबिनले साइकल खेल्दा धर्मे। पुतली सडकबाट कार हाँकेर भाटभटेनी सुपर मार्केट जाँदैछ। उसको बायाँतर्फ उसकी श्रीमती स्वर्गकी परी जस्तै सिँगारिएकी माया छे। ट्राफिकले सिट्ठी फुक्छ। ला, मसँग त लाइसेन्स नै पो छैन। झल्यास्स बिउज्यो धर्मे। सपनामा पो रहेछ, किस्सा हाँस्छ ऊ। यसो हेर्छ भित्तापट्टि, श्रीमती मस्तसँग घुरेर निदाइरहेकी। एकछिन सपनामा भए पनि खुसीको अनुभूति गर्न पाउँदा ऊ मक्ख पर्यो। काश सपनामा पनि जिन्दगी देखेको विपना जस्तै भए, जिन्दगी देखेको सपना जस्तै भए। रबिन र धर्मे सधैँ झैँ चौतारोमा भेटेर आफ्ना सपना एक अर्कालाई बताउन थाले। अरे अन्तर कति छ भनेर गरेको। धन्यवाद।
धन्यवाद यो छोटो मिठो लघुकथाका लागि। हाम्रो यो लघुकथा गोष्ठी छोटो मिठै कार्यक्रम अन्तर्गत रहेको थियो। म आजका प्रमुख अतिथिज्यूलाई आज वाचित कविताहरूका सन्दर्भमा थोरै र योलाई कार्यक्रममा सम्बोधन गर्ने हार्दिक आग्रह गर्छु। आदरणीय प्रमुख अतिथि श्री श्रेष्ठज्यूलाई।
धन्यवाद श्री बाबुजी। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन र उपस्थित सम्पूर्ण लघुकथाकारज्यूहरू, म के पनि भन्दिनँ आज, दुईटा कुरा मात्रै भन्छु। एउटा चाहिँ नि यसरी कथा, कविता, लघुकथा वाचन गर्दा शुद्ध बोल्ने चाहिँ नि प्रयास गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो बोल्दाखेरि बोल्ने भाषा हुन्छ, अनौपचारिक औपचारिक कार्यक्रममा प्रजातन्त्रै भन्नुपर्छ, प्रजातन्त्र भन्नु हुँदैन भन्ने जस्तो धेरैले राम्रो कविता हुन्छ, राम्रो लघुकथा हुन्छ, तर त्यो उच्चारण चाहिँ नि असाध्यै गल्ती हुन्छ, होइन? त्यस्तोमा सचेत हुनुपर्छ भन्ने लाग्छ। म आज आफ्नो मेरो मन्तव्य पनि एउटा लघुकथै वाचन मात्रै हुनेछ। भगवानको इच्छा। हे भगवान, मलाई जसरी भए पनि यो परीक्षामा पास गराइदेऊ। म 108 लड्डु चढाउनेछु। मन्दिरभित्र मान्छेले आँखा बन्द गरेर प्रार्थना गरे। मेहनत गर, अवश्य पास हुनेछौ। भगवानको मधुरो आवाज सुनियो।
मान्छेले मेहनत गर्यो र सजिलै पास भयो। पढाइ सकिएपछि उसले फेरि भगवानलाई पुकार्यो, यो कार्यालयमा मेरो जागिर भयो भने जीवन ढुक्क हुन्छ भगवान, जसरी भए पनि मेरो नाम निकालिदिनु पर्यो। भगवानले फेरि त्यही कुरा दोहोऱ्यायो। जागिर सुरु भएपछि उसले खुसीमा लाखबत्ती बाल्यो। फेरि बढुवाको समय आयो, उसले कालो बोका चढाउने भाकल गर्यो। बढुवा भएपछि भाकलको भोज धेरै साथीहरूलाई खुवायो। लगत्तै ठुलो जिम्मेवारी पनि पायो उसले। त्यसपछि यसले महँगो हुस्की खान थाल्यो। उसले महँगो हुस्की खान थाल्यो। अखबारमा उसको फोटो छापिन थाल्यो। टेलिभिजनमा पटक पटक देखा पर्न थाल्यो। ठुलो गाडी चढ्यो, ठुलो घर बनायो, विदेश गइरहन पायो, निरन्तर भोज भतेर गरिरहन थाल्यो। कल्पना नगरेको पैसा कमाउन थाल्यो। घरमा चाकडीमा आउनेहरूको भिड लाग्न थाल्यो। एक दिन फेरि उसले भगवानलाई सम्झ्यो। मन्दिर पसेर भगवानलाई सोध्यो, तपाईँको आशीर्वादले मैले धेरै कुरा पाएको छु भगवान, अब म तपाईँको लागि जे चाहिए पनि दिन सक्छु, जे काम पनि गरिदिन सक्छु, भन्नुहोस् भन्नुहोस् भगवान, म अब तपाईँको लागि के गरौँ? निराश हुँदै भगवानले भन्न थाल्यो, म सधैँ एकै ठाउँमा जस्ताको तस्तै छु। धन्य तिमीहरूले मानिदिएका छौ र हामी भगवान भएका छौँ। तिमीहरूको परिवर्तन देख्दा रहर लाग्छ, ईर्ष्या पनि लाग्छ, त्यसैले सक्छौ भने मलाई मान्छे बनाइदिऊ। धन्यवाद।
निकै सुन्दर लघुकथा वाचनसहित आफ्नो मन्तव्य राख्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्छु। अब यसपछि हाम्रो कार्यक्रम लगभग छोटो मिठो मैले अघि नै भनेको थिएँ। अब आजका संयोजक, कार्यक्रम संयोजक लघुकथा समाजका महासचिव सुमन सौरभबाट एउटा कथासहित, लघुकथासहित यो कार्यक्रम समापन गरिदिनु उहाँलाई हार्दिक आग्रह गर्छु। अध्यक्षज्यू पनि आइसक्नु भएको छ। म अब
शिवबाबुजी, आज अध्यक्षज्यूको अलिकति ढिलो कारणले गर्दाखेरि मैले संयोजक बन्ने मौका पाएँ। उहाँलाई त्यसको लागि हार्दिक धन्यवाद।
नियोजित पनि हुनसक्छ,
अनि
नियोजित पनि हुनसक्छ है।
त्यस्तै गरी अब आज कार्यक्रमको ब्यानर चाहिँ सुनकोशी वाङ्मय प्रतिष्ठानको छ। हामी सप्ताहव्यापी लघुकथा गर्ने योजना अनुसार उहाँहरूले यही प्लेटफर्म उपलब्ध गराउनु भयो, त्यसको लागि सुनकोशी वाङ्मय प्रतिष्ठानलाई धन्यवाद। अब संयोजकको आसनबाट मन्तव्य व्यक्त गर्नुपर्ने हो। मन्तव्य व्यक्त गर्ने काम मन्तव्य व्यक्त गर्न जान्नेहरूलाई लगाउँदाखेरि राम्रो। लघुकथा दिवसको मनाउँदै गर्ने क्रममा हाम्रो विशेष अतिथिले समेत लघुकथा वाचनै गरेर जानुभयो। मैले पनि लघुकथा वाचन गरेरै कार्यक्रम, हाम्रो लघुकथा कार्यक्रम समाप्त भएको घोषणा गर्नेछु। यो लघुकथा सकिने बित्तिकै हाम्रो वाचनको कार्यक्रम सकियो भन्ने घोषणा मान्नुहोला। एउटा विद्रोह यस्तो पनि कथाको शीर्षक छ विद्रोह। संविधान टोयलेट पेपर बनेपछि, कानुनले गर्नुपर्ने काम नगरेपछि, नकचरा मान्छेहरू दोहोऱ्याइ तेह्राइ सरकार प्रमुख बनेपछि, समाउने हाँगो गिलो र टेक्ने जमिन हिलो बनेपछि उपाय एउटै रहन्छ, विद्रोह। र विद्रोहमा उही उपाय रहन्छ सधैँ, कालो मोसो दल्ने, जुत्ताको माला लगाउने, पुतला जलाउने र नारा लगाउने। उसले दोषीको अनुहार सम्झ्यो र मुखभरि पोतिदिन थोत्रो कतारोमा कालो मोसोको व्यवस्था गर्यो। जुत्ताको मालाको लागि चारतिरबाट फाटेका चप्पलहरू जम्मा पार्यो। पुतलाको लागि पराल र बाँसको झो गर्यो र सायद जुराएर एक दिन उसले सबै करतुत गर्न भ्यायो। पालै पालो कालो मोसो दल्ने, जुत्ताको माला लगाउने र पुतला जलाउने। विद्रोह सफल भएको केही समयपछि उसको छोटो भिडियोसहित टिभीमा तथा अनलाइनहरूमा समाचार आयो। एउटा भलादमी देखिने अराजक मान्छेले आफू, आफ्नो समाज र देशको निरन्तरको दुर्दशामा आफूलाई समेत जिम्मेवार ठानेर बीच सडकमा उभिएर आफैलाई कालो मोसो दलेर आफैलाई जुत्ताको माला लगाएर आफ्नै पुतला जलाएको छ। भिडियोमा त्यही मान्छे नारा पनि लगाइरहेको सुनिन्थ्यो, गुवाजे जनता मुर्दाबाद।